आजको यो सेसन रहेको छ थोमस हब्सको बारेमा। थोमस हब्सको उसको संक्षिप्त जीवनी र उसले प्रतिपादन गरेको र उसले लेखेको एकदमै प्रसिद्ध पुस्तक लेभियाथनको बारेमा चाहिँ हामी आज कुराकानी गर्दैछौँ र थोमस हब्सको बारेमा संक्षिप्त जीवनी बुझ्ने जमर्को गरौँ। आफ्नो युगलाई मात्र होइन, आफू पछिको मानव जातिको सम्पूर्ण चिन्तन प्रक्रियालाई समेत प्रभावित गर्न सक्ने राजनैतिक विचारक थोमस हब्सको जन्म सन् 1588 ईसा पूर्वमा इङ्ल्यान्डको म्याक्सोरी भन्ने ठाउँमा भएको थियो। उनी पादरीको छोरा थिए, तर पनि उनमा धर्मप्रति आस्था थिएन। बालककालदेखि नै उनी अध्ययनशील थिए, तर साथसाथै अत्यन्त डर छेरुवा पनि थिए। यसबारे आफ्नो आत्मकथामा उनी भन्दछन् कि उनकी आमाले जुम्ल्याहा बच्चा जन्माइन्, उनी र डर दुईटा जुम्ल्याहा मध्येमा दुईटा जुम्ल्याहा आमाले जन्माएको दुईटा जुम्ल्याहा बच्चा हो, त्यो हो थोमस हब्स, उनी र डर दुईटा चाहिँ जुम्ल्याहा बच्चा जन्माइन्। उनले प्रारम्भिक शिक्षा म्याक्सोरीमा ग्रहण गरेको भए पनि उच्च शिक्षा त्यस बेलादेखि अहिलेसम्म उत्कृष्ट मानिने अक्सफोर्ड विश्वविद्यालयमा ग्रहण गरेका थिए। हुन त अक्सफोर्डको शिक्षालाई अनि अति पट्यार लाग्दो ठान्दछन्, तर पनि उनको विचारको निर्धारणमा त्यसको अमिट छाप परेको छ। विश्वविद्यालयबाट निस्केपछि उनले डेभनसायरका अर्लको शिक्षकको काम गरे। यो परिवारसँग उनको नाता यदाकदाको अन्तराललाई छोडेर जीवनभरि कायमै रह्यो। यसैको माध्यमबाट देशभित्र उनको वेन जोन्सन, बेकन र क्यालर्डन जस्ता मूर्धन्य विद्वानहरूसँग सम्बन्ध कायम भयो तथा देशबाहिर ग्यालिलियोसँग नाता जोडिन पुग्यो। 52 वर्षको उमेरसम्ममा उनको जम्मा एउटा कृति प्रकाशित भएको थियो र त्यो पनि थ्युसिडाइड्सको कृतिको अनुवाद थियो। ब्रिटेन गृहयुद्धको आगोमा होमिएको बेला आफ्नो ज्यान जोगाउनका लागि उनी केही समयका लागि निर्वासित जीवन बिताउन फ्रान्समा शरण लिन पुगे। यहीँ प्रवास कलामा उनी निर्वासित ब्रिटिस राजघरानामा चार्ल्स द्वितीयको छोटो अवधिका लागि शिक्षक बने, तर उनको नास्तिकतावादी विचारको कारणले गर्दा यो शिक्षण कार्य लामो समयसम्म चल्न सकेन। पेरिस प्रवासकै दौरानमा उनले सन् 1642 ईसापूर्वमा द सिभी नामक ग्रन्थ लेखे, जुन राजनीतिक कृतिले उनलाई धेरैको कृपा पात्र तथा अन्य धेरैको घृणा पात्र बनायो र राजनीतिक दर्शनको इतिहासमा अमर गरायो। त्यसको नाम हो लेभियाथा अर लेभियाथन अर लेभियाथा। यो गुरु ग्रन्थ सन् 1651मा छापियो। हुन त यसमा हब्सले राजतन्त्रको खुलेआम समर्थन गरेका छन् र शासकलाई चरम निरङ्कुश बनाएका छन्, तर पनि राजतन्त्रवादीहरू यसमा निहित विचारबाट उनका विरोधी बने। यसो हुनुको प्रमुख कारण के थियो भने उनले राज्यको उत्पत्तिबारे आफ्नो मतको प्रतिपादन गर्दा दैवी सिद्धान्तको धज्जी उडाएका थिए र यसलाई मानिसहरूबीच सम्पन्न सामाजिक करारको परिणाम बताएका थिए। उता राजतन्त्रप्रति निष्ठावान अनुयायीहरू राजाको शक्तिलाई मानव प्रदत्त हो भन्ने कुरा मान्न कदापि तयार थिएनन्। अर्कातिर गणतन्त्रवादीहरू पनि निरङ्कुश राजतन्त्रप्रतिको हब्सको झुकावले गर्दा उनीहरू चिडिएका थिए। तर जब उनले आफ्नो पेरिस प्रभाव जोखिमपूर्ण देखे, तुरुन्तै ब्रिटेन फर्के। सन् 1660 इस्वी सम्बन्धमा जब ब्रिटेनमा पुनः राजतन्त्रको स्थापना रेस्टोरेसन भयो र चार्ल्स द्वितीय गद्दीमा बसे, उनले हब्सलाई सम्मान नै गरे। वस्तुत राजा हब्सको विचारसँग सहमत नभए पनि उनको बुद्धिको कायल थिए। तसर्थ जीवनको अन्त्यकालमा उनलाई राजाले पेन्सन र आदर दुवै थोक दिए। 91 वर्षको उमेरमा सन् 1669 ईसापूर्वमा इस्वी सम्बन्धमा पुरा जीवन जिएर हब्सको जीवन लीला समाप्त भयो। थोमस हब्स चाहिँ यसरी फिलोसफरहरूमध्येमा, दार्शनिकहरूमध्येमा सबैभन्दा लामो समय बाँच्ने मध्येको चाहिँ एकजना पर्नुहुन्छ, त्यो हो थोमस हब्स। उहाँ चाहिँ 91 वर्षको उमेरसम्म उहाँको चाहिँ उहाँको चाहिँ 91 वर्षसम्म चाहिँ बाँचेको छन्। उनको राजनीतिक चिन्तनका व्याख्याकारहरूको के मन्तव्य छ भने उनमा मुख्य रूपले दुई कुराको स्पष्ट छाप परेको छ, जसमध्ये पहिलो हो ब्रिटेनमा चलेको उग्र, बर्बर एवं रक्तपातपूर्ण गृहयुद्ध। यसबेला उनले मानिसमा निहित पशुता, हिंसकता, नीचता इत्यादिको नजिकबाट अध्ययन गर्न पाए। हुन त उनी मानव स्वभाव कस्तो हुन्छ भन्ने बारे आफ्नो विचार दिँदा उनलाई हेर्ने सल्लाह दिन्छन्, तर पनि यसबाट के बुझ्न सकिन्छ भने उनको सम्पूर्ण राजनीतिक विचारधारा जुन मानव स्वभाव सम्बन्धी धारणामा अडेको छ, त्यसको पृष्ठभूमि हो गृहयुद्धकालीन ब्रिटेनमा अर्जित प्रत्यक्ष अनुभवको निचोड हो। उनलाई प्रभाव पार्ने दोस्रो कारक हो महाद्वीप क्षेत्रमा ग्यालिलियो तथा अन्य केहीद्वारा विकास गरिएको नयाँ भौतिक विज्ञान, जसले भौतिक संसार सम्बन्धी पुरानो धारणामा परिवर्तन ल्याउन थालेको थियो। उनका कृतिहरू हब्स 17औं शताब्दीका ब्रिटिस राजनैतिक चिन्तकहरूमा सर्वोत्तम मानिन्छन्। उनलाई यो श्रेय उनको मूल्यवान ग्रन्थहरूको देनको कारण दिएको हो। उनका प्रमुख कृतिहरू हुन् The Ship, The Corpora, Leviathan, Element of Law र दि होमाइन। हुन त यी सबै कृतिहरू उत्कृष्ट छन्, तथापि राजनैतिक चिन्तनको दृष्टिबाट सर्वोत्तम मानिने कृति लेभियाथा हो। मानव स्वभावबारे जुन कटु यथार्थ उनले चित्रण गरेका छन्, त्यसैको आधारशिलामा उनको यस पुस्तकको भवन खडा भएको छ। यस ग्रन्थमा उनले राज्यको उत्पत्तिबारे सामाजिक करारको सिद्धान्तको अत्यन्त सजीव र सशक्त ढङ्गले प्रतिपादन गरेका छन्। मानव स्वभावमा निहित नीचता, व्यक्तिगत स्वार्थ, दुष्टता, रक्तपिपासा जस्ता दुर्गुणहरूको निराकरणका लागि उनले खुलेआम राजसंस्था सम्बन्धी चरम निरङ्कुशतावादी र व्यक्तिवादी मान्यता अघि सारेका छन्। निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको वकालत गरेर उनले असीमित सम्प्रभुताको पक्षमा जोरदार तर्क प्रस्तुत गरेका छन्। यसबारे आफ्नो मन्तव्य प्रकट गर्दै एवेन्स्टिन भन्दछन्, लेभियाथा स्टुअर्ट राजवंशको पक्षमा गरिएको प्रार्थना पत्र होइन, न त तानाशाही सरकारको व्याकरण नै, बरु यो अङ्ग्रेजी भाषामा लेखिएको राजनीतिको प्रथम सिद्धान्त हो। The Leviathan is not an apology for the Stuart monarchy, nor a grammar of the despotic government, but the first general theory of politics in the English language भनेर चाहिँ यहाँनिर भनेका छन्। आफ्नो समयमा यस ग्रन्थको उचित मूल्याङ्कन हुन सकेन। अधिकांश समकालीन विद्वानहरूले यसमा निहित हब्सको राजनैतिक चिन्तनको तीव्र भर्त्सना गरेका छन्। उनीहरूको आलोचनाको केन्द्रबिन्दु यसमा रहेको भौतिकवाद तथा तानाशाहीप्रतिको झुकाव हो। यस सम्बन्धमा स्वयं हब्सलाई पनि पूर्वाभास भए जस्तो लाग्छ। तसर्थ आफ्नो पुस्तकको प्रारम्भमै उनले आफ्नो मिहिनेत सामान्यतया आलोच्य हुने आशंका व्यक्त गरेका छन्। उनी एक महान व्यक्तिवादी र निरङ्कुशतावादी चिन्तक हुन्। उनी एक व्यक्तिवादी र निरङ्कुशवादी महान चिन्तक हुन्। उनले सम्प्रभुताबारे पनि विशद तथा विचारोत्तेजक विवेचना प्रस्तुत गरेका छन्। उनमा निहित भौतिकता तथा नास्तिकताको पनि आफ्नै महत्त्व छ, तर राजनैतिक दर्शनको इतिहासमा जुन देनले गर्दा उनी अमर छन्, त्यो हो राज्यको उत्पत्तिबारे प्रतिपादन गरेको सामाजिक करारको सिद्धान्त। उनी प्रथम करारवादी विचारक, कन्ट्र्याक्चुअलिस्ट थिङ्कर हुन्। यस श्रृङ्खलाका अन्य दुई राजनैतिक विचारक हुन् जन लक र रुसो। यी तिनैजना विद्वानले राज्यको उत्पत्तिबारे उही सिद्धान्तको प्रतिपादन गरे पनि ती एक अर्कासँग एकदम भिन्न र मौलिक छन्। र सामाजिक करारको सिद्धान्त, सोसल कन्ट्र्याक्ट थ्योरीको बारेमा हामी बुझ्ने कोसिस गरौँ। सोसल कन्ट्र्याक्ट थ्योरी, सामाजिक करारको सिद्धान्त, जुन चाहिँ थोमस हब्सले चाहिँ प्रतिपादन गरेका थिए। राज्यको उत्पत्तिबाट हब्सले प्रतिपादन गरेको सिद्धान्तलाई सामाजिक करारको सिद्धान्त भन्दछन्। उनले स्पष्ट मत के छ भने राज्य भनेको पृथ्वीमा ईश्वरको अवतरण पनि होइन, न त राजा भनेका ईश्वरका सास फेरिरहेका मूर्ति हुन्। राज्य त जनताको आपसी करारको परिणाम हो।
त्यसर्थ यो ईश्वर निर्मित होइन, मनुष्य निर्मित हो भनेर चाहिँ सोसल कन्ट्र्याक्ट थ्योरीमा थोमस हब्सले भनेका छन्। हब्सद्वारा स्थापित सामाजिक करारको सिद्धान्तलाई सही सन्दर्भमा बुझ्नको लागि यसका विभिन्न पक्षको जानकारी आवश्यक हुन्छ। उनको सम्पूर्ण सिद्धान्त मानव स्वभाव सम्बन्धी भएको धारणामा अडेको छ। त्यसर्थ यस विषयमा अघि बढ्नुपर्दा निसन्देह मानव स्वभावको चर्चा गर्नै पर्दछ। यस अतिरिक्त स्वयं सामाजिक करारको पनि प्राकृतिक अवस्था, स्टेट अफ नेचर, करार कन्ट्र्याक्ट, राज्यको उदय र सम्प्रभुता जस्ता महत्त्वपूर्ण पक्ष छन्। त्यसैले अलग अलग उपशीर्षक अन्तर्गत यिनै विविध पक्षहरूको चर्चा परिचर्चाबाट नै यस विषयबारे जानकारी प्राप्त गर्न सकिन्छ। त्यसैले थोमस हब्सलाई एउटा चाहिँ कन्ट्र्याक्चुअलिस्ट थिङ्कर, करारवादी विचारक भनेर भनिएका छन् र उनी चाहिँ सबैभन्दा पहिलो प्रथम करारवादी विचारक, कन्ट्र्याक्चुअलिस्ट थिङ्कर हुन्। र कन्ट्र्याक्चुअलिस्ट थिङ्कर बिचमा चाहिँ जन लक र रुसो पनि रहेका छन् र उनीहरूले पनि यस सिद्धान्तको बारेमा केही प्रतिपादन गरेका छन्। तथापि उनीहरूका प्रतिपादित विचारहरूमा चाहिँ अलिकति एकअर्का बिचमा एकदम भिन्न र मौलिक रहेको छ। त्यसै बिचमा थोमस हब्सले प्रतिपादन गरेको सोसल कन्ट्र्याक्ट थ्योरी अन्तर्गत रहेर जसलाई भनिएको छ, सोसल कन्ट्र्याक्टले गर्दाखेरि, सामाजिक एउटा सम्झौताले गर्दाखेरि नै राज्य बनेको हुन्छ। राज्य भनेको चाहिँ त्यो ईश्वरले दिएको कुराहरू होइन, यो त मानवले मनुष्यबाट निर्मित हो भनेर चाहिँ भनेका छन्। त्यसैले गर्दाखेरि यी कुराहरूलाई चाहिँ व्याख्या गर्नको लागि चाहिँ अतिरिक्त स्वयं सामाजिक करारको पनि प्राकृतिक अवस्थाहरूको बारेमा, स्टेट अफ नेचरको बारेमा, करार कन्ट्र्याक्टको बारेमा र सम्प्रभुता जस्ता महत्त्वपूर्ण पक्षहरूको बारेमा थोमस हब्सले यहाँनिर प्रस्तुत गरेका छन्, जसमा हामी मानव स्वभाव, ह्युमन नेचरको बारेमा कुरा गर्छौँ। ह्युमन नेचरबाट नै कन्ट्र्याक्चुअलिस्ट थ्योरी तयार हुन्छ भन्ने किसिमले प्रस्तुत गरेका छन्। अब हामी बुझ्ने कोसिस गरौँ मानव स्वभाव, ह्युमन नेचर। हब्सले राज्यको अध्ययन मानव स्वभावको विश्लेषणको आधारमा गरेका छन्। अरस्तुभन्दा ठिक उल्टो उनी मानिसलाई असामाजिक प्राणी भन्दछन्। जुन अरस्तुले मानिसलाई सर्वेसर्वा मानेका छन् भने जुन थोमस हब्सले चाहिँ ठिक अरस्तुको उल्टो गरेर अपोजिसनमा बसेर मानिस एउटा असामाजिक प्राणी हो भनेर उनले मानेका छन्। उनको विचारमा मानिसलाई कुनै वस्तुले या त आकर्षित गर्छ या विकर्षित गर्छ। मानिसलाई आकर्षित गर्नको लागि कुनै वस्तु छ वा त्यसलाई विकर्षित गर्नको लागि पनि एउटा वस्तु छ। कुनै पनि वस्तुले मानिसलाई आकर्षित गर्छ या विकर्षित गर्ने गर्छ भनेर चाहिँ उनी तर्क गर्छन्। उनी आकर्षणलाई इच्छा, डिजायर र विकर्षणलाई घृणा, एभर्सन भनेर भन्दछन्। त्यो मानिसलाई कुनै पनि वस्तुहरूले चाहिँ आकर्षित गर्छ या विकर्षित गर्छ। त्यो आकर्षित गर्ने भनेको चाहिँ इच्छा हो, डिजायर हो। डिजायरले गर्दाखेरि मान्छेहरू आकर्षित हुन्छन् र त्यो मानिसहरूले चाहिँ घृणा त्यसलाई गर्दछन्, त्यो वस्तु हो विकर्षण गर्ने, घृणा चाहिँ एभर्सन हो भनेर भन्दछन्। मानिसको प्रत्येक इच्छामा स्वार्थ लुकेको हुन्छ। जुन कुराले ऊ आकर्षित हुन्छ त्यसलाई ऊ असल भन्दछ र जुन कुरा मन पर्दैन त्यसलाई खराब भन्दछ भनेर ह्युमन नेचरमा यो चाहिँ कुराहरूलाई चाहिँ प्लस गरेको छ। यसको अर्थ के भने असल या खराब भन्ने कुरा वस्तुमा होइन, मानिसको भावनामा छ। कुनै पनि असल या खराब भन्ने चिज अरू त्यो खराब, असल र खराब भन्ने वस्तुमा होइन, मानिसको भावनामा हुन्छ। मानिसको भावनाले गर्दा नै त्यो वस्तुलाई असल भन्छ। त्यो असल भनेको उसमा इच्छा हो, त्यो इच्छाले असल बनाउँछ र त्यो जुन खराब हो त्यो खराब वस्तुलाई उसले आफूले आफ्नै मानिसको इन्द्रियहरूले उसले घृणा गर्दछ। त्यो घृणा गरिसकेपछि त्यो खराब बन्छ। त्यसैले गर्दाखेरि वस्तुमा होइन, मानिसको भावनामा असल र खराब हुन्छ भनेर चाहिँ भनेका छन्। मानिस चरम स्वार्थी हुन्छ, तसर्थ उसका सबै क्रियाकलापहरू स्वार्थी भावनाबाट प्रेरित र सञ्चालित हुन्छन्। मानिसमा सम्पत्तिको तीव्र भोक हुन्छ, तसर्थ मौका पाउनुसाथ आफ्नो स्वार्थपूर्तिका लागि अरूको घाँटी रेट्न पछि पर्दैन। हब्स भन्दछन्, प्रकृतिले सबै मानिसलाई शारीरिक शक्ति, मानसिक बुद्धि इत्यादिमा समान बनाएको छ।
तसर्थ जुन फाइदा विशेषको माग एउटा गर्दछ, त्यसको माग अर्कोले पनि गर्दछ। शारीरिक शक्तिमा एउटा व्यक्ति अर्कोभन्दा शक्तिशाली हुन सक्दछ, तर अर्काले गुप्त दल या गुटबन्दीको सहाराले उसलाई मार्न सक्छन्। उनको विचार अनुसार लक्ष्य प्राप्त गर्ने योग्यता सबैमा झन्डै झन्डै बराबर हुन्छ। शारीरिक बलको कमी बौद्धिक योग्यताबाट र बौद्धिक योग्यताको कमी शारीरिक योग्यताबाट पूर्ति हुन्छ। यो समान सामर्थ्यले गर्दा लक्ष्य प्राप्त गर्ने समान आशाको उदय हुन्छ। यही नै हो मानिस मानिसबीच शत्रुता उत्पन्न हुने कारण र निरन्तर सङ्घर्षको कारण। त्यसैले हब्सले देख्छन्, मानिसको शत्रु मानिस नै हुन्, जुन चाहिँ इच्छा र घृणाले गर्दाखेरि चाहिँ भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि मानिस मानिसबीच शत्रुता उत्पन्न हुने कारण र निरन्तर सङ्घर्षको कारण नै त्यही नै हो। हब्सको भनाइअनुसार मानव स्वभाव झगडालु हुन्छ। यस्तो हुनुको प्रमुख तीन कारण छन्: प्रतिस्पर्धा, कम्पिटिसन, पारस्परिक अविश्वास, डिपेन्डेन्स र वैभव, ग्लोरी। प्रतिस्पर्धाले गर्दा फाइदा गेनको लागि, विश्वासको अभावको कारण सुरक्षा सेफ्टीको लागि र वैभव प्राप्तिको कारण प्रसिद्धि रेपुटेसनको लागि मानिसहरू आपसमा सङ्घर्ष गर्छन्। मानिसहरूलाई नियन्त्रण गर्ने कुनै शक्तिको अभाव होउन्जेल उनीहरू सङ्घर्षमा अल्झिरहन्छन्। मानिस पूर्ण रूपले अहम केन्द्रित हुन्छ र यही वास्तविकताबाट सबै प्रकारका संवेगहरू जन्मन्छन् भनेर थोमस हब्सले भनेका छन्। मानिसको स्वभाव नै झगडालु हुन्छ। त्यो झगडालु हुनुको मुख्य कारण के हो त भन्दाखेरि मानिसहरूको स्वभाव आफैमा कम्पिटेटिभ हुन्छन्। उनीहरू एकअर्कालाई प्रतिस्पर्धा गर्छन्, एउटाको शत्रु अर्कोलाई देख्छन्। उनीहरू पारस्परिक रूपमा अविश्वासिलो हुन्छन्, उनीहरू विश्वास गर्दैनन्। त्यसैले गर्दाखेरि जुन विश्वासको कारणले गर्दाखेरि, कम्पिटिसनको कारणले द्वन्द्व भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, पारस्परिक अविश्वास हुन्छ, विश्वास हुँदैन। त्यो अविश्वासको कारणले गर्दाखेरि पनि आजको लोकतन्त्र जस्तो देशमा त्यो विश्वास छ भने संसारका सबै मानिसहरू ढोका थुनेर किन सुत्छन्, यो कुराहरू त्यहाँनिर राखिएको छ। र अर्को वैभवको कारणले गर्दाखेरि चाहिँ उनीहरू प्रतिस्पर्धा जुनले गर्दा उनीहरूलाई फाइदा हुन्छ, विश्वासको अभावको कारणले सुरक्षा, त्यही सुरक्षाको लागि आज उनीहरू चाहिँ आफ्नो घरमा चुक्ली लाएर सबै संसारका मान्छेहरू सुतिरहेका छन् भने अर्को चाहिँ वैभव प्राप्तिको कारण हो। रेपुटेसनको लागि, प्रसिद्धिको लागि मानिसहरू चाहिँ एक आपसमा सङ्घर्षरत छन्। त्यसैले मानिसको स्वभाव नै झगडालु हो, झगडालु छ भनेर चाहिँ थोमस हब्सले भनेका छन्। मानिसहरूलाई नियन्त्रण गर्ने कुनै शक्तिको अभाव होउन्जेल उनीहरू सङ्घर्षमा अल्झिरहन्छन्, एकअर्कामा झगडा गरिरहन्छन्, उनीहरू चाहिँ एकअर्कामा सङ्घर्ष गरिरहन्छन्। मानिस पूर्ण रूपले अहम केन्द्रित हुन्छ र यही वास्तविकताबाट सबै प्रकारका संवेगहरू जन्मन्छन् भनेर थोमस हब्सले भनेका छन्। मानव स्वभावलाई चित्रण गर्दै पुनः हब्स भन्दछन्, सम्पूर्ण मानव जातिमा शक्तिमाथि शक्ति थुपार्ने निरन्तर र अथक चाहना हुन्छ। जति शक्तिशाली भयो त्योभन्दा बढी शक्तिशाली हुन चाहने, अझ शक्तिशाली भयो त्योभन्दा बढी शक्तिशाली हुन चाहने, जति धनी भयो त्योभन्दा बढी धनी हुन चाहने, धनी त्योभन्दा बढी हुन चाहने, प्रसिद्धि जति कमाउँछ त्योभन्दा अझ बढी प्रसिद्धि, जति ऊ रेपुटेड हुन्छ अझ बढी रेपुटेड हुन चाहन्छ। त्यस्ता किसिमका चाहिँ शक्ति थुपार्ने निरन्तर अथक चाहना हुन्छ, जसको अन्त्य मृत्युबाट मात्र हुन्छ। उसले मृत्यु नभइन्जेलसम्म यो प्रयास गरिरहेको हुन्छ, ऊ शक्ति सञ्चयमा अगाडि बढिरहेको हुन्छ। त्यसैले अथक ती निरन्तर र अथक चाहना चाहिँ मृत्युबाट मात्र हुन्छ, अन्त्यमा चाहिँ मृत्यु हुन्छ अनि मात्रै सकिन्छ भनेर थोमस हब्सले भनेका छन्। यसको कारण यो होइन कि मानिस आफूसँग भएको भन्दा तीव्र आनन्दको इच्छा राख्दछ अथवा ऊ मध्यम शक्तिले चित्त बुझाउँदैन। ऊ जहिले पनि तीव्र रूपमा अगाडि बढ्छ, मध्यम शक्तिले ऊ चित्त बुझाउँदैन। यसको कारण त के हो भने अरू जम्मा नगरी उसँग भएको शक्ति र साधनले राम्रोसँग बाँच्न सकिन्छ भन्ने निश्चित छैन। यसबाट के बुझिन्छ भने मानिस सुरक्षाको सामान्य खाँचो पुरा गर्नकै लागि धन, पद, प्रतिष्ठा, सम्मान इत्यादि जस्ता शक्तिका विभिन्न रूपहरूको प्राप्तिमा निरन्तर प्रयत्नशील रहन्छ। अहिलेसम्मको वर्णनबाट के तथ्य सामु आउँछ भने हब्स मानव स्वभावमा दानवी लक्षणहरू मात्रै छ भन्ने मान्दछन्, तर जबकि सत्य यो होइन। यो त उनको विचारको एउटा पाटो मात्र हो। उनी मानव स्वभावमा दैवी गुणहरू हुन्छन् भन्ने पनि मान्दछन्। उनी भन्दछन्, मानिसमा केही यस्ता इच्छाहरू पनि हुन्छन् जसले उसलाई युद्धको लागि होइन, शान्ति र मैत्रीको लागि प्रेरित गर्दछ। आरामको इच्छा, इन्द्रियादि सुखको कामना, मृत्युको भय, परिश्रमद्वारा आर्जित वस्तुको भोग गर्ने इच्छा इत्यादिले मानिसलाई एउटा शक्तिको आज्ञा पालन गर्न बाध्य गराउँछ। हब्सको के मत छ भने मानिसमा दैवी लक्षणहरू भए पनि मुख्यतः दानवी लक्षणहरूकै बोलबाला हुन्छ। उसका दैवी गुणहरू पनि स्वार्थपूर्तिका माध्यम मात्रै हुन्। मानिसको मूल प्रवृत्ति नै स्वार्थ हो र यसैको पूर्तिको लागि उसले बौद्धिक, मानसिक तथा शारीरिक क्रियाकलापको सञ्चालन गर्दछ। मानव जीवनमा सहयोगलाई कुनै स्थान छैन, यदि छ भने त्यो पनि कुनै स्वार्थकै सिद्धिका लागि हुन्छ। त्यसैले यदि मानव स्वभावमा कथम कदाचित सद्गुण देखियो भने पनि त्यो कुनै स्वार्थ पूर्तिकै लागि हुन्छ। निष्कर्षको रूपमा यही भन्न सकिन्छ कि मुख्यतः मानिस स्वार्थी हुन्छ र उसका समस्त भावनाहरूको केन्द्रबिन्दु उसको अहमता वा अहम हो भनेर चाहिँ थोमस हब्सले मानव स्वभाव, ह्युमन नेचरको बारेमा कुरा गरेका छन्। स्वभावले मानिसहरू चाहिँ स्वार्थी हुन्छन्, उनमा अहमता भावना हुन्छ भनेर चाहिँ भनेका छन्। त्यस्तै स्टेट अफ नेचर, प्राकृतिक अवस्थालाई यसरी उहाँले व्यक्त गरेका छन्। राज्यको उत्पत्तिभन्दा अगाडिको अवस्थालाई हब्स प्राकृतिक अवस्था भन्छन्। राज्यको उत्पत्तिभन्दा अगाडिको अवस्थालाई हब्स प्राकृतिक अवस्था भन्छन्। यो अराजक र पूर्व सामाजिक प्री सोसल अवस्था हो, जहाँ मानिसको जीवन नारकीय, दुस्सह तथा दुर्वह थियो। त्यसबेला मानव जीवन हिंसा प्रधान थियो। दानवीय गुणहरूको प्रभुत्व भएकोले जीवन पूर्ण रूपले अव्यवस्थित थियो। हब्सकै शब्दमा भन्ने हो भने जब मानिस आफूलाई त्रसित पार्ने शक्तिको अधीन रहँदैन, ऊ पूर्ण रूपले युद्धको बीचमा हुन्छ। प्रत्येक मानिस प्रत्येक अर्कोको विरुद्ध निरन्तर युद्धरत रहन्छ। प्रत्येक मानिस प्रत्येक अर्को मानिसको विरुद्ध निरन्तर युद्धरत रहन्छ। प्रत्येक मानिस प्रत्येकको विरुद्ध हुन्छ। प्रत्येक मानिस प्रत्येकको अर्कोको शत्रु हुन्छ। Every man is enemy of every man. यस्तो अवस्थामा उद्योग, संस्कृति, भवन निर्माण, यातायातका साधनहरू, ज्ञान, समाज आदिको लागि कुनै स्थान हुँदैन। हब्स अझ अगाडि भन्दछन्, सबैभन्दा रद्दी कुरा त के हो भने मानिस निरन्तर डर र हिंसात्मक मृत्युको खतरामा हुन्छ र मानिसको जीवन एक्लो, दिन, अपवित्र, पाशविक र क्षणिक हुन्छ। यस भनाइबाट के कुरोको पुष्टि हुन्छ भने राज्यको अभावमा जुन अराजकतापूर्ण स्थिति थियो त्यस बेला जसको लट्ठी उसैको भैँसी भन्ने खालको जङ्गली नियमको चल्ती थियो। कोही कसैको अभिभावक, साथी या संरक्षक थिएन। सबै एकअर्काको रगतको प्यासा थिए। सबै आपसमा युद्धरत थिए। सबै एकअर्काको विरुद्धमा चुप्पी ताकाताक अवस्थामा थिए। जीवन उदास, अवसादपूर्ण, दुस्सह तथा निस्सार थियो। शक्ति र धोका, फोर्स अफ फ्रड नै मानिसका प्रमुख गुणहरू थिए। मानिस ब्वाँसो झैँ खुङ्खार र हिंसक थिए। यस्तो युद्ध र हिंसात्मक मृत्युको भयबाट मानिसलाई जोगाउन उसँग आफ्नो शक्ति र चातुर्यदेखि बाहेक अरू केही पनि देखिँदैन। हब्सले प्राकृतिक अवस्थाको जस्तो चित्रण गरेका छन्, त्यसबाट के बुझिन्छ भने त्यस बेला नैतिकता, सत्य असत्य, ठिक बेठिक इत्यादिको कुनै मतलब थिएन। सबै आफ्नो प्राकृतिक प्रवृत्तिबाट प्रेरित भएर कार्य गर्दथे। तसर्थ उनीहरूको लागि हिंसा र हत्या पनि उचित हुन पुग्दथ्यो। दोस्रो कुरा के भने त्यसबेला न्याय, अन्याय, वैध, अवैध इत्यादिको निर्णय गर्ने कुनै कानुन थिएन। तेस्रो तथ्य के भने त्यसबेला वैयक्तिक सम्पत्ति हुँदैन थियो। सदा सर्वदा हत्या र सङ्घर्षले भरिएको वातावरणमा स्थायी निजी सम्पत्ति नहुनु स्वाभाविक थियो। त्यसबेला शक्तिको मात्र महिमा हुन्थ्यो, किनकि जबसम्म शक्ति हुन्थ्यो सम्पत्तिमा सम्बन्धित मानिसको अधिकार रहन्थ्यो। शक्ति ह्रास हुनसाथ त्यो अरूद्वारा खोसिन्थ्यो। परिणामस्वरूप सम्पत्तिमाथिको अधिकार पनि गुम्दथ्यो।
तर प्रश्न उठ्छ कि हब्सले राज्यभन्दा अगाडि विद्यमान जुन प्राकृतिक अवस्थाको वर्णन गरेका छन्, के त्यो ऐतिहासिक दृष्टिले सत्य छ? नृवैज्ञानिकहरू र समाजशास्त्रीहरू ऐतिहासिकताको दृष्टिले यो अवस्थालाई असङ्गत मान्दछन्। एन्थ्रोपोलोजिस्ट र हिस्टोरिसिटीहरूले चाहिँ यो अवस्थालाई असङ्गत मान्दछन्। उनीहरूको विचारमा आदिम कालमा समाजको सबैभन्दा सानो एकाइ व्यक्तिलाई नमानेर परिवारलाई मानिन्थ्यो। त्यो बेला पनि रीतिरिवाज, सामाजिक दबाव इत्यादि पनि कानुन सरह मान्य थिए। कुनै न कुनै प्रकारको सामाजिक तथा नैतिक जीवनको अस्तित्व थियो। तर हब्स प्राकृतिक अवस्था साँच्चै थियो कि थिएन भन्ने विवादमा बढी उल्झिन चाहँदैनन्। हुन त उनी अमेरिकाका विभिन्न स्थानमा असभ्य मानिसहरू बस्दछन्, तिनीहरूको सरकार छैन र माथि वर्णन गरिएझैँ जीवन बिताउँछन् भन्ने तर्क प्रस्तुत गर्दछन्। तथापि यदि यस्तो किसिमको प्राकृतिक अवस्था संसारमा कहीँ कुनै बेला नरहेको भए पनि सरकार नभएको खण्डमा मानिसको जीवन कसरी चल्ने थियो, त्यसको अन्दाज गर्न नसकिन्छ। राज्य, त्यसको कानुन र संरक्षणको बावजुद मानिस यात्रा गर्दा हतियार बोक्दछन्, सुत्दा कोठामा छेस्केनी लगाउँदछन् र जागै रहँदा पनि बाकसमा तालचा लगाउँदछन्। मानिसले यो अन्दाज गर्दछन् कि सरकार नभएको खण्डमा मानिसको जीवन कसरी चल्ने थियो, त्यसको अन्दाज गर्न सकिन्छ। राज्य, त्यसको कानुन र संरक्षणको बावजुद मानिस यात्रा गर्दा हतियार बोक्दछन्, सुरक्षाको लागि हतियार बोक्दछन्, सुत्दा कोठामा छेस्केनी लगाउँदछन्, आफ्नै घर आफ्नै कोठा भए तापनि अझ छेस्केनी लगाउँदछन्, उनीहरूमा डर त्रास छ। जागै रहँदा पनि बाकसमा तालचा लगाउँदछन्, हराउँछ कि भन्ने लोभले, डरले, त्रास भयले गर्दाखेरि उनीहरूले चाहिँ तालचा लगाउँदछन्। यसरी जब राज्यको संरक्षण हुँदाहुँदै त मानिस अविश्वास, भय, शङ्का इत्यादिबाट ग्रस्त छन् भने राज्य नभएको अवस्थामा हब्सले प्राकृतिक अवस्थामा वर्णन गरे जस्तो जीवन हुनु निराधार भन्न सकिन्न। अर्को शब्दमा भन्ने हो भने उनले वर्णन गरेको प्राकृतिक अवस्था ऐतिहासिक होइन, दार्शनिक तर्कमा आधारित छ। अहिले उपलब्ध नृवैज्ञानिक तथ्याङ्कहरूको आधारमा प्रारम्भिक अवस्थामा मानव जीवन अहिलेभन्दा बढी नियन्त्रित रहेको तथा समाज, परिवार तथा रीतिरिवाजको अधीन रहेको प्रमाणित गर्न सकिन्छ। त्यसैले हब्स आफ्नो तर्कलाई ऐतिहासिक कसीमा होइन, दार्शनिक कसीमा घोटेर प्रमाणित गर्न खोज्दछन्। तर जुनसुकै आधारमा प्रमाणित गर्न खोजे पनि वस्तुत कुरो के हो भने प्राकृतिक अवस्थाको उनको चित्रण अतिरञ्जनापूर्ण छ। यसरी चाहिँ थोमस हब्सले नेचर अफ स्टेट अफ नेचरमा चाहिँ आफ्ना धारणा व्यक्त गरेका छन्। अर्को रहेको छ करार तथा राज्यको अभ्युदय, Contract and the Emergence of State। करार तथा राज्यको अभ्युदय। प्राकृतिक अवस्थामा मृत्युको छायामा बसेको मानिसले जब यो महसुस गर्दछ कि उनको मृत्युको भय मूल रूपले प्रासविक प्रतिस्पर्धाको परिणाम हो, त्यसबेला उसमा निहित विवेकले उसलाई बाटो देखाउँछ। त्यो बाटो हो, तिमी पनि अरूसँग त्यस्तो नगर जुन कुरा अरूद्वारा तिमीमाथि गरिनु तिमी अविवेकपूर्ण मान्दछौ। Do not do that to another which thou think thou unreasonable to be done by the other to yourself. तर हब्सले मानव स्वभावको जस्तो चित्रण गरेका छन्। त्यसबाट के पत्ता लाग्दछ भने अरूमाथि त्यस्तो व्यवहार नगर्नु जुन व्यवहार अरूले आफूमाथि गर्दा अविवेकीपूर्ण लाग्दछ भन्ने आशयको सम्झौता मात्र पर्याप्त हुँदैन। किनकि मृत्युको भयले मानिसलाई बुद्धिमान र मत्थर बनाए पनि शक्ति र यशको चाहनाले उसलाई सम्झौता तोड्न घचघचाइरहेको हुन्छ। तसर्थ जबसम्म मानिसलाई उसले गरेको करार पालना गर्न लगाउने बाध्यकारी शक्ति हुँदैन, जबसम्म उनले आफूलाई फाइदा हुने देख्न साथ करार तोड्ने डर रहन्छ।
यसबारे प्रकाश पार्दै हब्स भन्दछन्, तलवार बिनाको विधान फगत शब्द मात्रै हुन् जो मानिसलाई सुरक्षित गर्न बिल्कुलै अशक्त हुन्छन्। हब्स भन्दछन् कि यदि मानिस साँच्चै नै शान्तिप्रिय हुँदो हो त, सर्वोच्च शक्ति वा विधानकै अभावमा पनि रहन सक्दो हो त शासनको आवश्यकता नै पर्ने थिएन। तर मानिस त आफ्ना स्वार्थ, संवेग तथा भावनाहरूलाई नियन्त्रण गर्न असमर्थ हुन्छ। त्यसैले एउटा यस्तो व्यक्ति या व्यक्ति समूहको खाँचो पर्दछ जसले यसलाई नियन्त्रित र अनुशासित गरोस्। उनको विचारमा प्राकृतिक अवस्था दुस्साह, खतरनाक तथा प्राणघातक भएकोले मृत्युको अनवरत भय र अनवरत युद्धबाट जोगिन मानिसहरूले आपसमा करार गरे। यही नै त्यो सामाजिक करार हो जसबाट राज्यको अभ्युदय भयो। मानिस मानिसबीच भएको त्यो सम्झौता र त्यसबाट उत्पत्ति भएको राज्यबारे हब्सले लेभियाथाको 18औं अध्यायमा विवेचना गरेका छन्। करारको बारेमा उनी भन्दछन् कि प्रत्येक व्यक्तिले प्रत्येकसँग भने, म यस्तो व्यक्ति वा व्यक्ति सभालाई आफ्नो शासन आफै गर्ने अधिकार यस शर्तमा समर्पित गर्दछु कि यदि तिमी पनि आफ्नो यो अधिकार यसै गरी समर्पित गर्दछौ। मानिसहरू यस प्रकारको सम्झौतामा बाँधिएपछि जुन संस्थाको जन्म हुन्छ त्यसलाई राज्य, कमनवेल्थ अथवा ल्याटिन भाषामा भन्ने हो भने सिभिटास, CIVITAS सिभिटास भन्दछन्। हब्स मानिसहरूले आपसमा उपरोक्त आशयको करार गर्नुको पछाडि निहित उद्देश्यलाई व्याख्या गर्दै भन्दछन् कि दूरगामी दृष्टिबाट हेर्दा मानिसलाई आपसमा जुधिरहनुभन्दा मेलमिलाप गर्न फाइदा छ, साथै शान्तिले दिलाउने फाइदा पनि प्रशस्त हुन्छ। तर यी सबैभन्दा माथि रहेको कुरा के छ भने शान्ति र सुरक्षाको चाहना नै त्यो प्रबल चाहना हो जसले मानिसलाई करार गर्न लगायो र राज्य बनाउन लगायो। यस प्रकार हब्सद्वारा प्रतिपादित सामाजिक करारका अनुसार मानिसहरूले आफ्ना समस्त प्राकृतिक अधिकारहरू एउटा विशिष्ट व्यक्ति अथवा व्यक्ति सभालाई सुम्पे, जसले गर्दा त्यो अधिकार सम्पन्न व्यक्ति या सभा शासक र सम्प्रभु बन्यो र जनता शासित र प्रजा। उनको विचारमा करार प्रजा प्रजाका बीचमा भयो, न कि प्रजा र सम्प्रभुको बीचमा। सम्प्रभु करारको पक्ष थिएन, करारको उपज मात्र थियो। त्यसैले करारको परिणामस्वरूप बनेको शासकले जे गरे पनि विधान या करार उल्लङ्घन गरेको मानिँदैन, किनकि उसले कुनै करारमा हस्ताक्षर गरेको हुँदैन। जनताले करार गर्दा सम्भावित शासकसँग कुनै वचन लिएका हुँदैनन्, तसर्थ शासक लाभको स्थितिमा हुन्छ। अर्कोतिर शासक जतिसुकै खराब भए पनि प्रजालाई शासकको विरुद्ध बोल्नै हक हुँदैन, किनभने एक त शासकको विरुद्ध बोल्नु भनेको आफ्नै विरुद्ध बोले बराबर हुन्छ र अर्कातिर विरोध गरेर पनि पुनः प्राकृतिक अवस्था फर्कन सकिँदैन। हब्स सामाजिक करारभन्दा अघि विद्यमान प्राकृतिक अवस्थालाई पूर्व सामाजिक प्री सोसल अवस्था मान्दछन्। तसर्थ यो करारबाट समाजको साथसाथै राज्यको पनि जन्म हुन्छ। करारबाट बन्ने शासक कुनै एक व्यक्ति अथवा व्यक्ति सभा जो पनि हुन सक्छ, तर हब्स राजतन्त्रको पक्षपाती हुन्छन्। उनी एक शासकद्वारा गरिने शासन छिटो निर्णय गर्न सक्ने र सक्षम हुन्छ भन्ने मान्दछन्। एकपटक करार भइसकेपछि त्यो रद्द गर्न नसकिने हुन्छ। कुनै विशेष परिस्थितिमा मात्र व्यक्तिलाई शासकको आदेश नमान्ने छुट हुन्छ, अन्यथा शासकको आदेश नै बाध्यकारी कानुन हुन्छ। शासकको आदेशको अवहेलना गर्ने अपवादको स्थिति त्यस बेला आउँछ जब उसले व्यक्तिलाई आफ्नो हत्या गर्ने, आक्रमणकर्ताको विरोध नगर्ने, हावा औषधि जस्ता आवश्यक वस्तुको सेवन गर्न नदिने आदेश दिन्छ। यदि शासकले जनताको शान्ति सुरक्षा नै गर्न सकेन भने त्यस्तो अपवादको स्थितिमा जनतालाई विद्रोह गर्ने अधिकार हुन्छ। हब्सद्वारा प्रतिपादित सामाजिक करार जसको फलस्वरूप राज्य बन्दछ का विशेषताहरू यस प्रकार छन्। नम्बर 1, करारबाट समाज र राज्यको उदय हुन्छ। 2, प्रजा प्रजाको माझमा मात्र करार हुन्छ। 3, शासकको शक्ति असीमित हुन्छ। 4, करारको तोड्न नसकिने स्वरूप हुन्छ। 5, एक सम्प्रभु हुन्छ। 6, राजतन्त्रको वकालत हुन्छ। 7, सम्प्रभु नै कानुनको स्रोत हो।
भनेर चाहिँ यसरी राखेका छन्। करारबाट समाज र राज्यको उदय। हब्सको विचारमा सम्झौता अघिको प्राकृतिक अवस्था पूर्व सामाजिक अवस्था थियो। त्यसबेला राज्य भन्ने कुरा अस्तित्वमा थिएन। यो त मानिस मानिसबीच सम्पन्न सामाजिक करार नै हो, जसले गर्दा एकसाथ समाज र राज्यको उदय भयो। मानिसले आफ्नो आवेग, भावना तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामाजिक बन्धन स्वीकार गरियो, त्यसैले यो सामाजिक हुन गयो। अर्कोतिर यसै करारको परिणामस्वरूप राज्य कमनवेल्थ अथवा सिभिटास बन्यो, तसर्थ यो राजनीतिक पनि ठहरियो। प्रजातन्त्रको माझ मात्र करार। हब्सले राज्यको उत्पत्तिबारे प्रस्तुत गरेको सामाजिक करारको सिद्धान्त अनुसार राज्य प्रजाहरूबीचको आपसी करारको परिणाम हो। शान्ति र सुरक्षाको आवश्यकता र हतारबाट पीडित मानिसहरूले यसै लक्ष्यको प्राप्तिको लागि एउटा तेस्रो व्यक्ति वा व्यक्ति सभालाई आफ्नो सम्पूर्ण अधिकार पारस्परिकताको आधारमा सुम्पिएर राज्य बन्यो। यस कथनअनुसार शासक करारको पक्ष थिएन, यो त करारको उपज मात्र थियो। 3. शासकको शक्ति असीमित। हब्सले शासकलाई करारमा बाँधिनबाट बठ्याइपूर्वक जोगाएकाले शासकको सार्वभौम शक्ति असीमित र उसको अधिकार निरङ्कुश हुन पुगेको छ। शासकलाई प्रजाहरूले आपसमा करार गरेर जुन शक्ति सुम्पे त्यसमा कुनै शर्त छैन र शासक स्वयंले पनि शक्ति प्राप्त गर्दा कुनै वचन दिएको हुँदैन। अर्को शब्दमा भन्ने हो भने यो करार अनुसार शासकको शक्ति असीमित हुन्छ। तसर्थ यदि शासकले निरङ्कुश आचरण अपनाउँछ भने पनि त्यो उचित ठहरिन्छ। 4. करारको तोड्न नसकिने स्वरूप। एकपल्ट जनता जनताबीचको आपसी करारबाट जब राज्य बन्दछ त्यसपछि त्यो स्थायी हुन्छ, किनकि यो पुस्ता दर पुस्ताका लागि बन्धनकारी हुन्छ। करारको स्वरूप बन्धनकारी हुन्छ, यसलाई उल्लङ्घन गर्न मिल्दैन। जुन कारणको निराकरणका लागि करार गरियो, यदि त्यसको निराकरण गर्ने दायित्वलाई शासकले पुरा गर्दैन अथवा शासक स्वेच्छाचारी हुन्छ भने पनि जनतालाई करारबाट अलग हुने अधिकार हुँदैन। एक सम्प्रभु। हब्सले करारको परिणाम स्वरूप बन्ने राज्यमा एकमात्र सम्प्रभु हुन्छ भन्ने विचार प्रकट गरेका छन्। सम्प्रभु चाहे एउटा व्यक्ति होस् अथवा व्यक्ति सभातिर यो एउटै हुन्छ र एक ठाउँ मात्र निहित हुन्छ। प्रकारान्तरमा भन्ने हो भने सम्प्रभुता अविभाज्य हुन्छ। 6. राजतन्त्रको वकालत। हुन त हब्सको भनाइअनुसार जबसम्म राज्यसँग निरङ्कुश शक्ति छ तबसम्म चाहे त्यो शक्ति एकमा होस्, केहीमा होस् अथवा अनेकमा, त्यसले कुनै उल्लेखनीय फरक पार्दैन। तर पनि उनको भनाइअनुसार सत्ता प्राप्त गर्ने तेस्रो पक्ष राजा हुनुपर्दछ। यदि राजा स्वार्थी तथा फजुल खर्च छ भने पनि एक व्यक्तिको स्वार्थ तथा फिजुल खर्ची आदत धेरै व्यक्तिको स्वार्थ र फिजुल खर्ची आदतभन्दा सस्तो पर्न जान्छ। पुनः राजा स्वयं सत्ताको सबैभन्दा माथि विराजमान भएकोले उसको महत्त्वाकांक्षा आफ्ना मुनिका प्रजाको भलाइ गर्ने हुन्छ। तर यो कुरा कुलीनतन्त्र तथा प्रजातन्त्रमा यसै भन्न सकिँदैन। त्यहाँ सत्ताधारीहरूको बीच प्रतिस्पर्धा, षड्यन्त्र इत्यादिको यथेष्ट गुन्जाइस हुन्छ। 7. सम्प्रभु नै कानुनको स्रोत। हब्सद्वारा प्रतिपादित राज्य सिद्धान्तका अनुसार करार निर्मित शासक जो सम्प्रभुता हुन्छ त्यो नै कानुनको एकमात्र स्रोत हो। उनको विचारमा सम्प्रभु कानुनको स्रोत मात्र नभएर त्यसको एकमात्र प्रमाणिक व्याख्याकार पनि हुन्। ऊ आफैद्वारा निर्मित कानुनमा अधीन हुँदैन। ऊ आफू आफैद्वारा निर्मित कानुनका अधीन हुँदैन। सम्प्रभुता सोभरेनिटी। हब्सद्वारा प्रतिपादित राज्य सिद्धान्त अनुसार यही करार नै सम्प्रभुताको आधार बन्दछ, किनकि प्राकृतिक अवस्थामा रहेका मानिसहरूले जब आपसमा करार गर्दछन् तब राज्य बन्दछ। यस सिलसिलामा उनीहरूले आपसी करारको माध्यमबाट कुनै तेस्रो व्यक्ति वा व्यक्ति सभालाई आफूमाथि शासन गर्ने सम्पूर्ण शक्ति सुम्पन्छन्। यसैबाट राज्य बन्दछ र बन्दछ सम्प्रभुता। जोसँग शासनको सर्वोच्च र अन्तिम शक्ति हुन्छ त्यो सम्प्रभु हो, अथवा अर्को शब्दमा भन्ने हो भने सम्प्रभुता सम्पन्न हो र उसले यो सामाजिक करारबाट अर्जित गरेको हुन्छ। उनले आफ्नो करारवादी सिद्धान्तको माध्यमबाट निरङ्कुश सम्प्रभुताको वकालत गरेका छन्। उनी सम्प्रभुलाई कानूनको स्रोत मान्दछन्। उसको आदेश नै कानून हुन्छ भन्ने उनको धारणा छ। सम्प्रभुता सम्पन्न शासक पूर्ण निरङ्कुश हुन्छ भन्ने उनको मत छ। उनी सम्प्रभुतालाई अविभाज्य, इन्डिभिजिबल, स्थायी, पर्मानेन्ट र अदेय, इनएलिएनेबल मान्दछन्। हब्स सम्प्रभुलाई साधारण जनतामाथि असीमित अधिकार छ भन्ने ठान्दछन्। राज्यमा उसको समकक्ष कोही हुँदैन। ऊ मानव निर्मित कानूनको मात्र होइन, प्राकृतिक तथा दैवी कानूनको अधीन पनि रहँदैन। बोधाभन्दा पनि अगाडि बढेर उनी सम्प्रभुलाई प्राकृतिक कानूनभन्दा माथि तथा जनताको सम्पत्तिमाथि पनि अधिकार भएको सत्ताको रूपमा चित्रित गर्दछन्। सम्प्रभुलाई बाध्य गर्ने अर्को कुनै बन्धनकारी शक्ति हुँदैन। तर सम्प्रभुता सम्बन्धी उनको विचार गाँजेमाझी तथा अन्यलमा भरिएको छ। यसमा उनको विचार विरोधाभासपूर्ण देखिन्छ, किनकि एकातिर उनी सम्प्रभुको यस्तो सर्वोच्च तथा सर्वशक्तिमान तस्बिर प्रस्तुत गर्दछन्, तर अर्कोतिर उनी जनतालाई आत्मरक्षणका लागि सम्प्रभुका आदेशहरू उल्लङ्घन गर्ने स्वीकृति समेत प्रदान गर्दछन्। यो सत्ताको विरुद्ध विद्रोह गर्ने अधिकार जब सम्प्रभुले कसैलाई आफ्नो हत्या गर्ने, आक्रमणकारीको हमलाबाट रक्षा नगर्ने तथा भोजन, हावा, दबाई तथा अन्य कुनै चिज जसको अभावमा व्यक्ति बाँच्न सक्दैन सेवन नगर्ने आदेश दिन्छ, त्यसबेला व्यक्तिलाई प्राप्त हुन्छ। कति विरोधाभासपूर्ण छ उनको कथन। सम्प्रभुता एक व्यक्ति नै निहित हुनुपर्छ भन्ने उनको कुनै दृढ आग्रह छैन। उनी यो एक व्यक्ति वा व्यक्ति सभा जसमा निहित भए पनि हुन्छ भन्ने मान्दछन्। यसो हुँदाहुँदै पनि हब्स राजतन्त्रका, त्यो पनि निरङ्कुश राजतन्त्रका हिमायती बन्न पुगेका छन्। उनको विचारमा राजतन्त्र यसकारण श्रेष्ठ हुन्छ कि त्यसमा राजा र राज्यको कुनै हित हुन्छ। दोस्रो, राजतन्त्रमा राजा फिजुल खर्ची भए पनि तथा उनका कृपापात्रहरू भए पनि ती कुलीनतन्त्र तथा प्रजातन्त्रभन्दा हरेक हालतमा कम हुन्छन्। हब्सको सम्प्रभुता सम्बन्धी दृष्टिकोणबारे टिप्पणी गर्दै गेटेल भन्दछन् कि उनको अतिरिक्त अरू कुनै यस्तो लेखक भएनन् जसले सम्प्रभुताका बारेमा यति अतिवादी दृष्टिकोण अपनाएका हुन्। यो स्पष्ट रूपले उनको निरङ्कुशतावादी दृष्टिकोणतर्फ निराशा हो। सेवाइन भन्दछन्, हब्सको दृष्टिकोणमा निरङ्कुश शक्ति र पूर्ण अराजकता, सर्वशक्ति सम्पन्न शासक र समाजहीनता, यी दुईको बीच कुनै विकल्प छैन। यसका आलोचनाहरू। हब्सले प्रतिपादन गरेको जुन सामाजिक सम्झौताको बारेमा आलोचकहरूले यसरी आलोचना गरेका छन् र यसरी मूल्याङ्कन गरिएको छ। हब्सले जुन समय आफ्नो मत प्रस्तुत गरे त्यसबेला मुस्किलले कोही उनका पक्षमा थिए। राजतन्त्रवादीहरू उनको दैवी सिद्धान्तको विरोध तथा करारवादी मतले गर्दा सशङ्कित थिए। संसदवादीहरू उनको निरङ्कुश र अमर्यादित राजतन्त्रप्रति समर्थन देखेर रुष्ट थिए। धार्मिक तत्त्व उनको धर्मविरोध धारणाको कारणले क्रुद्ध थिए। हब्सको विचारको विशेषता केमा निहित छ भने उनका विरोधीहरूले उनमाथि निर्मम प्रहार गरेका छन् भने समर्थकहरूले सर्काएर माथि पुर्याएका छन्। भाघानको विचारमा हब्सको लेभियाथा एक प्रभावहीन र परिणामहीन ग्रन्थ हो। क्लेरेन्डेन भन्दछन्, मैले कहिले यस्तो कुनै पुस्तक पढेको छैन जसमा यस्तो विघ्न राजद्रोह, विश्वासघात र धर्मद्रोह भरिएको होस्। अर्कोतिर सेवाइन उनलाई अङ्ग्रेजी भाषाभाषीहरूमा अहिलेसम्मका सम्भवतः सबैभन्दा महान राजनैतिक दार्शनिक मान्दछन्। प्रोफेसर अक्सटका अनुसार हब्सको लेभियाथा अङ्ग्रेजी भाषामा लेखिएको एकमात्र राजनैतिक ग्रन्थ हो। यस प्रकार कसैले कटु आलोचना गरे पनि तथा कसैले प्रशंसाको पुल बाँधे पनि यी दुवै विचारहरूमा अतिशयोक्ति देखिन्छ। उनको सामाजिक करार सम्बन्धी सिद्धान्तमाथि गरिएका प्रमुख आलोचनाहरू यस प्रकार छन्। 1. मानव स्वभाव सम्बन्धी एकपक्षीय चित्रण।
हब्सद्वारा वर्णित मानव स्वभाव सम्बन्धी धारणा एकपक्षीय र अतिरञ्जित छ। मानव स्वार्थी, रक्तपिपासु तथा असामाजिक हुँदैन। ऊ सामाजिक हुन्छ। यसमा दया, सहानुभूति, प्रेम तथा त्याग जस्ता गुणहरू पनि हुन्छन्। 2। सामाजिक करारको कथा भ्रमपूर्ण एवं अऐतिहासिक हुन्छ। उनले सामाजिक करारभन्दा अघि विद्यमान प्राकृतिक अवस्थाको जस्तो चित्रण गरेका छन्, त्यसलाई ध्यानमा राखेर यसबारे विचार गर्दा लाग्छ कि यो पूर्ण रूपले भ्रामक छ। किनकि एकातिर उनी यो भन्दछन् कि प्राकृतिक अवस्थामा मानिसहरू झगडालु थिए, एक अर्काको रगतको भोका थिए, तर त्यसबेला लगातार युद्ध र खुनी मृत्युको छायामा मानिसले बस्नु पर्दथ्यो। यदि यो सत्य हो भने त्यस्तो अवस्थामा बसेको मानिसले अचानक आफ्नो स्वभाव त्यागेर करार गरियो भन्नु सरासर झुटो तथा भ्रमपूर्ण लाग्दछ। पशुबल, धोका तथा आपसी युद्धमा अल्झिएको मानिस एकाएक सत्य, न्याय तथा शान्तिको बाटोमा अग्रसर हुन सक्दैन। त्यति मात्रै होइन, हब्स राज्यको उत्पत्ति सामाजिक करारबाट भएको हो भन्ने दाबी त गर्दछन्, तर त्यसलाई ऐतिहासिक तथ्यबाट पुष्टि गर्न कष्ट गर्दैनन्। वास्तवमा कुरा के हो भने राज्यको उत्पत्तिबारे प्रचलित सामाजिक करारको सिद्धान्त काल्पनिक छ, ऐतिहासिक प्रमाणहरूमा आधारित छैन। अर्को शब्दमा भन्ने हो भने यसमा ऐतिहासिकताको पूर्णतया अभाव छ। 3। निरङ्कुश शासन सत्ताका हिमायती। हब्सले प्राकृतिक अवस्थामा विद्यमान अराजकतालाई अन्त्य गर्न स्थापित शासन सत्तालाई बिल्कुलै निरङ्कुश बनाएका छन्। निरङ्कुशताको पक्षमा तर्क दिँदा उनी सर्वोच्च र निरङ्कुश शक्तिले मात्र मान्छेको शक्तिप्रतिको लोभलाई नियन्त्रण गर्न सक्छ र कज्याउन सक्छ भन्ने विचार व्यक्त गर्दछन्। तर इतिहास पल्टाएर हेर्ने हो भने निरङ्कुश सत्ताको अभावमा पनि दुनियाँको कैयौँ भागमा न पहिले कहिले अराजकता थियो न आज। न पहिले कहिले अराजकता थियो न आज छ। तसर्थ हब्सले निरङ्कुश शासन सत्ताप्रति जुन समर्थन जनाए त्यसलाई उचित ठहर्याउन सकिन्न। 4। तार्किक दृष्टिबाट असङ्गत। हब्सले निरङ्कुश र असीमित राजसत्ताको पक्षमा आफ्नो मत प्रकट गर्ने शासकलाई करारबाट अलग राख्ने बठ्याइ गरेका छन्। तर तर्कको दृष्टिबाट यो बिल्कुलै असङ्गत ठहरिन्छ, किनकि करार जहिले पनि दुई पक्षको बीचमा हुन्छ। हब्सले करारबाट सबैभन्दा बढी लाभको स्थितिमा शासकलाई पारेका छन्, तर उसलाई करारका शर्त र बन्धनहरूबाट मुक्त राखेका छन्। यो त्यसैले नमिल्दो लाग्दछ। त्यति मात्र होइन, यो करारलाई पछि कहिले भङ्ग गर्न नसकिने भन्दछन्, तर मानिसहरूद्वारा सम्पन्न करार यस्तो हुन सक्दैन। 5। राज्यको उत्पत्ति मानव स्वार्थको पूर्तिको लागि भएको ठान्नु गलत हो। हब्सको विचारमा प्राकृतिक अवस्थाको अराजक स्थितिबाट डराएर ज्यान जोगाएर उनको लागि मानिसहरूले आपसमा करार गरेर राज्य बनाए। अर्को शब्दमा भन्ने हो भने राज्यको उत्पत्ति भय र मानव स्वार्थको पूर्तिको लागि भएको हो। तर यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने राज्य भनेको एक अति नै कल्याणकारी मानव सङ्ख्या हो, जुन भय र स्वार्थ जस्ता तुच्छ भावनामा कदापि आधारित हुन सक्दैन। राज्य त सहयोग, सद्भावना तथा सामाजिक हितमा आधारित हुन्छ। 6। राज्य र सरकारको बीच भिन्नता। हब्स आफ्नो ग्रन्थमा राज्य र सरकार बीचमा कुनै भिन्नता राख्दैनन्, जबकि यथार्थमा यी दुई बीच पूर्ण भिन्नता छ। जनताले कुनै निरङ्कुश र स्वेच्छाचारी शासनको विरुद्धमा विद्रोह गर्दछन् भने त्यो राज्यको विरोध होइन, सरकारको मात्र विरोध हो। सरकारको विरुद्धमा आवाज उठाउँदा राज्य कमजोर हुँदैन। जनताको दबावबाट शासनमा परिवर्तन आउन सक्छ, तर राज्यमा आउँदैन। तर हब्स सरकारको निरङ्कुशतालाई राज्यको निरङ्कुशता भन्ने ठान्ने गल्ती गर्दछन्। हब्सको जतिसुकै आलोचना गरे पनि राजनैतिक विचारको इतिहासमा उनको देनलाई बिर्सन सकिँदैन। उनी वस्तुतः राजनीतिक विज्ञानको विस्तृत र व्यवस्थित पद्धति निर्माण गर्ने प्रथम अङ्ग्रेजी दार्शनिक थिए। राज्यको उत्पत्तिबारे तत्काल प्रचलित दैवी सिद्धान्तमाथि प्रभावकारी वैचारिक प्रवाह गर्ने र त्यसलाई धराशायी पार्ने श्रेय यिनैलाई जान्छ। उनले राज्य ईश्वरको then होइन, यो त मानवीय इच्छाको परिणाम हो भन्ने कुरा बताए। उनको निरङ्कुश शासन प्रतिको समर्थन पनि वास्तवमा तत्कालीन समाजमा विद्यमान अराजकता तथा गृह युद्धप्रतिको प्रतिक्रिया थियो। फेरि उनी प्रजातन्त्रवादी विचारक थिएनन्। तसर्थ उनमा जनता, सामान्य इच्छा इत्यादिप्रति कुनै झुकाव नहुनु स्वाभाविकै हो।
उनकै विचारको आधारशिलामा पछि उपयोगितावादी दर्शनको स्थापना भएको हो। हब्सको राजनीतिक विचारको मूल्याङ्कन गर्दै वेबर भन्दछन्, यो कुनै आकस्मिक घटना होइन कि बेन्थम यहाँ पनि उनको त्यति नै ऋणी छन् जति कि सुख सम्बन्धी हब्सको विचारको ऋणी छन्। आउने पिँढीको प्राय उनीसँग मतभेद रहेको छ, तथापि यो भन्नु कुनै अतिशयोक्ति हुने छैन कि हब्सको रूपमा उनीहरूले एउटा यस्तो खानी भेटे जसलाई खन्नु उनीहरूको लागि श्रेयस्कर छ, किनकि त्यसबाट मूल्यवान धातु निस्किन्छ भनेर चाहिँ थोमस हब्सको बारेमा क्रिटिसाइज गरेको पनि पाइन्छ। तथापि अङ्ग्रेजी फिलोसफरहरूमध्येमा, दार्शनिकहरूमध्येमा राजनीतिक शास्त्रीय अङ्ग्रेजी दार्शनिक चाहिँ पहिलो रूपमा चाहिँ थोमस हब्सलाई मानिन्छ र थोमस हब्सले चाहिँ विशेष गरेर भावना वा कुनै पनि कुराहरूलाई चाहिँ करारबाट, सम्झौताबाट हुन्छ भन्ने कुरा चाहिँ प्रस्तुत गरेका छन्। त्यसैले गर्दाखेरि थोमस हब्सलाई चाहिँ सम्झौतावादी चिन्तक वा दार्शनिक, कन्ट्र्याक्चुअलिस्ट थिङ्कर भनेर हामी भन्ने गर्छौँ। र जुन कन्ट्र्याक्चुअलिस्ट थिङ्करहरू मध्येमा जुन कुराहरूलाई चाहिँ जोन लक र रुसोले पनि यसका बारेमा सिद्धान्तहरू प्रतिपादन गरेका छन्, तर ती सिद्धान्तहरू एकदमै एकअर्कासँग भिन्न र मौलिक छन्। यी कुराहरू चाहिँ थोमस हब्सको बारेमा आजको सेसनमा मैले राख्न सकेँ। तपाईँले सुन्नुभयो र साथ मलाई दिइराख्नु भएको छ। तपाईँले केही कुरा बुझ्ने पक्कै पनि कोसिस गर्नुभयो होला। यहाँको प्रतिक्रियाको लागि म प्रतीक्षारत रहने नै छु। Thank you very much for taking this session. Have a good time. Bye bye. Take care. Bye bye. Take care. Bye bye. Take care. Bye bye. Take care. Bye bye.